अगस्त मेरो हेर न क्या क्रिस्प के। Oh my god. My god.
ए यहाँ त ग्राभेल पो छ। हल्का हल्का चिक्की सिक्की। ल जङ्गलको बाटो, कमन यो कस्तो मजा आइरह।
मजा म लिन सकिरहेको छैन कि म लास्ट भइसक्यो, तर ठिक छ। यहाँ बन्द गर्ने हो, मोबाइल त राखौँ है। तर यो आर्मीहरू के यस्तो ठाउँमा कसरी बस्छ होला है, यस्तो राति हो, यस्तो जङ्गलमा आएर।
अब यिनीहरू आर्मी हो क्या।
आर्मी, ओ my God. अब त आर्मीहरूको लागि त दामी रेस्पेक्टफुल भइसकेछ यार। म त यहाँ एकछिन सास पनि फेर्न गाह्रो भइसक्यो मलाई। यस्तो राम्रो हावा आउने ठाउँमा मलाई सासै फेर्न गाह्रो भइसक्यो। हेर न कस्तो डेन्जर देखिरह।
ओए अबै त
मलाई भयो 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 भयो। ओ my गड, त कहिले बाहिर निस्किने हो हामी यहाँबाट?
अब किन निस्किने त आउनु पो। ल
3 मिनट हुन लाग्यो, 10 मिनटमा बाहिर निस्किन्छ भनेको थियो होइन? बत्ती भयो नि देखिरह, धन्न बत्ती देख्यो। साँच्चै तिमी र म मात्र एक्लै आएको भए त म त होइन यस्तो अहिले मेरो हार्ट अट्याक आइसक्यो यता। Enjoy the view, guys. के हो त्यो अगाडि? ए यताबाट त आर्मीको क्याम्प हो, बुट क्याम्प यता त।
यस्तो बाटो तान्यो
ओ my God,
फनफन्ती घुमिआएको यार।
त्यही भने नि।
हुनलाई चाहिँ खोइ बानी छैन त हामी।
हो, लिमिटै गर्नु बसिरहेको क्या। ए तिमी नगर, नडर नडर, म बोल्छु, म बोल्छु, तिमी नडर।
ल ल ल,
मलाई थाहा छ यहाँ के के बला।
आयो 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 क्या, अलिक भ्यूहरू आयो है। म गाडीमा भइदियो भए लास्ट चिल हुन्थ्यो होला होइन। You're in bike के? ए धन्न हाम्रो ब्रदरहरू रहेछ है यहाँ, आर्मी ब्रदरहरू।
आर्मी
यिनीहरू के आर्मीहरूले के टाइगरसँग फाइट गर्नु सक्छ होला?
अब टाइगर साइगर छोडिदियो भने
तर यिनीहरू उ रहेछ हो, जाली राख्दा रहेछ हो। यिनीहरू त वाक गरेर आइरह यार, मर्निङ नाइट वाक जस्तै है।
राउन्ड अपमा हिँड्छ नि त।
जङ्गलको बाटो के यस्तो राति ल सिट म्यान।
गाउँको जङ्गल जानुपर्छ, हामी बाइकको हुन्छ, कोही हुन्न, चरो मुसो।
हँ?
हाम्रो गाउँको बाटो जानुपर्छ, यस्तो जङ्गल त कोही हुन्न राति।
म त राति कहीँ पनि जाँदिनँ।
घरैमा बसिन्छ नि त। थाहा छैन पछि आइहाल्छ।
यो ठाउँ ठाउँमा रहेछ है आर्मीहरूको वासस्थान। ओ my God, घर सर छोडेर होइन, आफ्नो परिवार छोडेर यस्तो ठाउँमा एक्लै कसरी बस्नु सक्छ होला यस्तो मलाई टु मच चाहिँ क्या। एक्सट्रिम, त्यो एक्सट्रिम मेन्टली प्रिपेयर गराउँछ होला है। कसरी चाहिँ प्रिपेयर गराउँछ होला त्यस्तोको लागि। गयो यार, बत्ती भएको ठाउँमा आइपुगेँ।
ए यहाँबाट भने, यहाँबाट भने हो,
अँ,
यहाँबाट भने हो।
गयो भने चाहिँ सिधै पुग्छ बुढानीलकण्ठ।
ल यो बाटो
कुन चाहिँ बाटो? यो बाटो?
यहाँबाट सिधै गयो भने।
ए ल ल ल, बाई। पुगेपछि टेक्स्ट गर है, बाई।
यहाँबाट सिधै गयो होइन, यो स्टेप तल निस्किन्छ, त्यहाँबाट जस्तो साइडमा पुल आउँछ, पुल सिधै गयो बुढानीलकण्ठ।
सिधै बाटै बाटो।
पुग्छ नि सिधै बाटो पुग्छ।
हामी धेरै जस्तो यही बाटो हिँड्छ कि, गाडी हिँड्दैन, जाम नि हुँदैन नि त।
ए यो बत्ती नभएको ठाउँ नआएसम्म त कस्तो डेन्जर के।
म त एकछिन त एक्लै पऱ्यो भने त गाँठ पर्छ त, क्या डर लाग्ने यार,
त्यही भनेको, त्यही भने तिमी फर्स्टमा थियौ र अलिकति ढुक्क भयो, अगाडि फर्स्टमा बसेर जानु पऱ्यो त। My God, त्यही भने मैले तिमी र म मात्रै आएको भए त मेरो हार्ट एट्याक आउँथ्यो भनेर भने।
एक्लै भन्दा डर लाग्छ हौ भाउजू। म एक्लै अगाडि अगाडि हिँड्दा डर लागिरहेको थियो।
त्यही भने कसरी हिँडिरहेको छौ तिमी अगाडि जस्तो लागिरहेको थियो।
तर यो बाटो चाहिँ हिँडेको छु म एक्लै होइन, माथि बाटो त हिँडेको
अँ, माथिको बाटो चाहिँ डेन्जरै छ, यो बाटो त एटलिस्ट बत्ती सत्ती छ।
बत्ती छ नि त, त्यहाँ त बत्ती पनि छैन
त्यही भने नि,
यस्तो बत्ती चाहिँ हालिदिनु पर्ने खासै
माथिसम्म बत्ती हालिदियो भए त हुन्थ्यो। अब खोइ माथि अब वन जङ्गल, त्यो घोर वन जङ्गलमा जनावरहरूलाई डिस्टर्ब हुन्छ भनेर पनि हो कि।
होला।
यो आर्मीहरूलाई कस्तो डर नलाग्ने। माथि त्यो तिनवटा आर्मीहरू आइरहनु भएको थियो नि है,
स्कर्टिङमा हिँड्नुपर्छ नि भाउजू।
त्यसो राति अँध्यारोमा।
मान्छेहरू हिँड्न आउँछ धेरै तलमाथि, अब क्राइमहरू पनि हुन्छ नि त।
अँ ए ओके, कस्तो ठाउँ ठाउँमा रहेछ है
आर्मीले हेर्ने हो क्या सबै चिजहरू त।
त्यो आर्मीहरूको त्यो दोस्तीहरू चाहिँ एकदमै डिप लेभलको हुन्छ होला है आर्मीहरूमा चाहिँ। अब उनीहरू बाँच्नै त्यही कारणले त हो नि।
तनावै हुन्छ नि,
यो बाटो हो कतै के भएको होला त्यता?
यति चाहिँ कहिल्यै नबनाएको थियो,
ए भने नि अलिकति बाटो पनि के छोडेर राखेको
किन नबनायो यो बाटो त कहिल्यै बनाएन भयो।
हुन्छ। एउटा बाटो बनायो अर्को बिगार्ने, अर्को बनायो अर्को बिगार्ने।
यति
तान्दैन तान्दैन जस्तो लाग्दा लाग्दा तानिदिएर
बिस्तारै तान यार।
त्यही भने नतानेको ठाउँमा घचारेर भए पनि होइन तानियो भनेर। My God, दामी भ्यू आयो त।
गाडी सिक्नु भयो त आज?
अँ, गाडी सिकेर आएको। कम्फू गयो अनि त्यसपछि दिउँसो म उडा गएँ अनि त्यसपछि गाडी सिक्न गएँ।
कहिले गर्ने त पेपर म्यारेज?
खै अब हुन्छ होला यस्तै हप्ताहरूमा, यही महिनाभित्र कहिले एउटा दिनमा हुन्छ होला, एउटा शुभ दिनमा हुन्छ होला।
यो महिनाभित्र छैन त।
सौरभले चाहिँ त्यही अब हाम्रो फोटो क्लिक गर्ने भन्दै थियो, अनि पछि साथीहरू राख्नु पर्ला भन्दै थियो।
फोटो खिच्नुपर्छ होला फेरि।
त्यसमा भनेर पछि भन्छ होला, अहिले त भन्दैन होला, अहिले पछि नै भन्छ होला, ठ्याक्क टाइम आउँदाखेरि भन्छ होला। अहिले यता सबै उता उता मिलाउनु पऱ्यो। अनि
झन्डा मानेछ त्यो पेपर म्यारेज।
हाम्रो गाउँमा माने होइन नि, कहाँ मान्ने हुन्छ,
गाह्रो
गाह्रो छ नि।
फ्यामिली मेम्बर धेरैजना भएपछि बिहा हुन्छ नि। फ्यामिली छ नि त।
अँ सबैले सबैले मिलाइदिन त्यस्तो हुन्छ सबैलाई खुसी राख्नुपर्छ, त्यही हो त, सबैलाई मिल्ने गरेर गर्नुपर्छ।
मेरो त लास्टै सजिलो भयो।
तर सजिलैसँग कुरा भयो, त्यस्तो आएर यसो त्यहाँ मजाले भन्नुभयो, अनि पछि उताबाट पनि त्यो चित्त बुझ्ने नै कुरा गर्नुभयो।
भयो। ठिक हो, राम्रै भयो नि त्यसो। भाउजू पनि जाने अब उतै।
अब अहिले नै त हुँदैन होला, अब अहिले अब खै अब गाडी तर त्यो त अब के गर्ने अब अब पैसा कमाउँदैन
अहिले भयो नि जाने नि। तर हुन्छ नि, उस हुन्छ नि त।
के हुन्छ,
सौरभलाई नि अब एक्लो छु म भन्ने जस्तो हुँदैन नि त।
त्यो उता एक्लै छु भन्ने चाहिँ फिल हुँदैन।
गइसकेपछि कस्तो हुन्छ नि अब।
त्यो भन्ने फिल चाहिँ हुँदैन।
मेन भनेको के गरेपछि हो,
बुढाबुढी मिलेर बेसरी रगत घोटेर पैसा कमाउनु।
के हुनु पऱ्यो मेन भने बिहे भइसकेपछि त त्यही हो त नि।
त्यही भन्ने अब।
अब म बुझ्दाखेरि अलि टेन्सनमा थियो नि त।
अँ
अब बिहे भएपछि कस्तो हुन्छ नि, मेरो पनि जिम्मेवारी छ है, मेरो छोरी जिम्मेवारी छ, मैले के गर्नुपर्छ भन्ने हुन्छ नि त दिमागमा।
अँ
त्यो चाहिँ एकदम राम्रो हुन्छ।
त्यो कसैमा भर परेर नहुने रहेछ है, हुँदैन रहेछ। अब बिहे गरिसकेपछि एकअर्का नै हो एकअर्काको लागि।
कुकुर देखेर डर लाग्छ मलाई त,
केदेखि केटीहरू?
बाटोको कुकुर क्या, बाटोको कुकुर।
अँ ए अँ हो, कोही कोही चाहिँ अलिक साइकै हुन्छ क्या, ए यत्तिकै लखेटिदिने काम गर्छ। अब लखेटौँ भने पनि डर चाहिँ तिनीहरूलाई नै केही होला भनेर हुन्छ क्या, फेरि टोक्ला भन्दा पनि बाइकले लाग्ला भनेर।
एउटा काइन्ड अफ हुन्छ नि, ए डर पनि हो, एउटा थ्रिल पनि हो होइन।
डर हुन्छ नि। गाडीमा त अलिक सेफ हुनुभयो, बाइकमा त अलिक एडभेन्चर भनौँ न।
यसरी जङ्गली थ्रिल लिने बेला चाहिँ मेरो अलिकति आँट चाहिँ अलि आएको छैन रहेछ। त्यो अब साथीहरू भएर हो, नत्र त सकिँदैन।
एक दुईजनाले भ्याउँछ नि।
दुईजना मात्र त कहाँ सकिन्छ यार, दुईजनाले भगवान्को नाम पुरा पुरा हनुमानको जप गर्दै निस्किन्थ्यो दुईजना भइदियो भने त।
पर परसम्म घर छैन त्यहाँ, जङ्गलै जङ्गल, बत्ती पनि छैन, अनि डर लागिहाल्छ।
त्यही भएर त्यही भएर नि।
यता आइसकेपछि टेन्सनै भएन नि, घरै घर।
यता आएपछि चाहिँ टेन्सन भएन। बत्ती होइन, बत्ती भएको ठाउँसम्म पुगेपछि नै ढुक्क भएको के, बत्ती नभएर रहेछ। अब मान्छेहरू जङ्गलको बाटो गएर अनि के के भयो भन्ने सुन्ने हुन्छ नि त, अनि पछि त्यति बेलामै याद आइदिने क्या फेरि।
अँ,
अनि बाहिर निस्केर बत्ती भएको ओहो आइपुग्यो धन्न निस्क्यौँ हामी भने जस्तो।
जनावरको भन्दा पनि मान्छेको डर हुन्छ कि,
हो, मलाई त जनावरको डर भइरहेको थियो।
जनावरको नि हुन्छ कि तर
ए त्यो लुटपाट गर्ने मान्छेहरूको हो यार।
अँ
अनि पछि है त्यो लुटपाट गर्ने मान्छेहरू चट्ट अगाडि आएर रोकेर अनि पछि सबै निकाल भन्न थाल्यो भने त ओ my God, त्यो त त्यतातिर चाहिँ अलिक गाह्रै पर्छ यार।
जनावर बरु भोकै छ भरि पो डर हो त। जनावरलाई भोक लागेन भने त केही गर्दैन नि।
ए ए ए त्यो पनि हो,
मान्छेलाई त, मान्छेको त भरै हुँदैन।
त्यो भने तिनीहरू त अलिकति मोबाइल सोबाइलको पनि मान्छे मार्न सक्छ है, त्यही भएर त्यस्तो।
त्यस्तो बाटोमा त भूत नभए पनि भूत देख्छ होला है एक्लै त।
ओइ मैले के देखेँ भने जस्तो हुन्छ होला।
म त त्यहाँ डराउँदै आइरहेको थिएँ अगाडि हिँड्दाखेरि। म त आएर बाटो पनि घुमाउरो है,
सब अगाडि जान लागेको थियो होइन, एकजनालाई अगाडि पुऱ्याउनु मलाई एकदम धेरै डर लाग्छ भनेर भने कि मैले।
त्यही भएर त अगाडि हिँडेँ। एक्लै भए चाहिँ म त जान्थेन त्यस्तो ठाउँमा,
त्यही भएर नि हामी दुईजना भइदिए पनि जाँदैन थियौँ।
डर भइहाल्छ नि।
त्यही भएर मान्छेलाई 7, 7:30, 8 बजी घर पुगिहाल्नु पर्छ। अझ सौरभ नहुँदाखेरि त म अँध्यारो साँझ पर्नुभन्दा अगाडि घर पुग्थेँ क्या।
अँ,
डर लाग्छ कि अब एक्लै केटी मान्छे के हुन्छ के हुन्छ भनेर होइन।
डर भइहाल्छ।
अँध्यारो अँध्यारो हुँदा चाहिँ डर लाग्ने क्या मलाई त। साथीहरू छ र जता पनि गइन्छ, जता पनि पुगिन्छ होइन।
त्यस्तो ठाउँमा एक्लै हुनु पर्छ झन् मान्छे झन् के होला है।
ल भयो, त्यो ठाउँमा म एक्लै गयो भने त म त्यतातिर डराएर त्यही ढल्छु होला स्कुटरसँगै।
म त राम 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 भन्दै हिँड्थेँ होला।
अनि पछि स्काउट आएर मलाई खोज्न आउँथ्यो होला।
अनि
यदि जनावरले खाएन र मान्छेले केही गरेन भने स्काउट आएर मलाई समात्नु पर्थ्यो होला, भेटाउँथ्यो होला, बेहोसै हुन्थ्यो होला म त।
त्यति राति चाहिँ हिँडेको छैन कि त्यो बाटो अहिलेसम्म।
ए आजै हो?
आज दिउँसो गयो, दिउँसो
अनि तिमीहरू मुस्ताङ जाँदाखेरि त त्यस्तो डरलाग्दो डरलाग्दो बाटो त कटायो नि त।
त्यहाँ त अब हामी साथीभाइ भएपछि त डर हुँदैन नि त।
अँ
एक्लै भए त त्यो मुस्ताङको बाटो कस्तो डर लाग्दो छ।
त्यही भने तिमीहरू त त्यहाँ त बाइक राइडै गयौ नि त, त्यो त्यस्तो पानी परेको बेला, त्यस्तो जङ्गल एरिया, त्यस्तो साइको एरिया।
त्यतिखेर राति राति हिँडेन नि त, हामी त दिउँसो मात्रै हिँड्यो हो नि त।
ए ए ए सरी सरी सरी।
त्यतिखेर मुक्तिनाथ पुगेर फर्किने बेला त रात परेको थियो, त्यतिखेर चाहिँ डर लाग्दै थियो।
ए त्यो दिन चाहिँ लास्टै डर लाग्यो। बाइक त तुफान कुदायो होला तिमीले त्यतिखेर त।
ह्याप्पी र म थियो झन् डर लागेको थिएन। समित भाइ थियो एक्लै, त्यसलाई डर लाग्यो होला त्यतिखेर।
ए होला होला।
देखि यहाँसम्म आएको 23 मिनट भइसक्यो।
हो।
अँ, एकजना घर पुग्यो। ल बाई बाई।
ल भोलि भेटौँ गयो ल।
ल ओके, बाई बाई।
ल अहिले आउँछु ल ल ल। पब्जीमा बोला हो।
अँ, अब घर गएर पब्जी खानु होला।
रमाइलो हुन्छ सबैजना।
आज राति त के फुटबल हेर्नुपर्छ भन्दै थियो क्यारे।
अब 9:45मा
9:45मा हो सुरु हुने।
अर्जेन्टिनाको छ।
अर्जेन्टिना र के को?
अर्जेन्टिना र खै कुनको हो?
स्योर अर्जेन्टिनाले त जित्ने होला नि।
अर्जेन्टिनाले जित्छ जस्तो छ कि,
त्यही भने
हेरौँ।
हेरौँ के हुन्छ होइन।
राम्रो राम्रोहरू सब आउट भइरह।
ए योपालि त्यसो भए छुट्टै रहेछ क्या हो जस्तो लागिरह।
अस्ति ब्राजिल आउट भयो, हिजो पोर्चुगल आउट भयो, आज अर्जेन्टिना आउट भयो कि रमाइलो।
भयो भने त अनि पछि त ल
अनि सानो सानो देशहरू जित्छ।
सानो सानो देशहरूले कहिले काहीँ जित्नु पनि पर्छ सानो सानो देशहरूले। ल हाइलाइट जान्छ नि होइन सानो देशमा पनि।
तपाईँहरूको घर पनि कति टाढा भयो क्या,
है अब हेर न, मेरो घर त्यहाँ छ, उसको घर उहाँ छ।
यता एउटा पल्लो डाँडा अर्को पल्लो डाँडा।
त्यही भन्दा नि त्यो पनि एउटा एउटा टुप्पोमा अर्को अर्को टुप्पोमा, अनि त्यो बिचमा चाहिँ सबैको घर छ क्या। अब राति भयो भने माइत आयो भने घर जान नमलाग्ने जस्तो हुन्छ हौ।
हजुर,
माइत आयो भने घर जान नमलाग्ने जस्तो हुन्छ क्या भोलि पर्सि त।
अँ त्यही हो,
यति टाढा त छ अनि पछि भाउजूले पनि कति चित्त दुखाउनु भयो होला है, फर्स्ट फर्स्ट बिहा गरेर आएर घर छोडेर आउँदाखेरि त।
दुखिहाल्छ नि।
त्यही भन्ने।
फिल हुन्छ क्या त्यो माइतमा काम नपरे नि गएर त्यति सुते पनि उतै प्यारो हुन्छ क्या।
अँ अँ
उतै जाउँ उतै बसौँ जस्तो। गाह्रो कुरा हो नि छोरी मान्छेले आफ्नो घर छोडेर जानु,
त्यही भन्ने।
आफ्नो घर छोडेर अर्काको घरलाई घर मान्नुपर्छ,
घर बनाउनु पर्छ है, गाह्रो छ।
गाह्रो हुन्छ। सुरु सुरुमा त म्यानेज गर्ने गाह्रो हुन्छ कि।
त्यही भएर।
त्यो भएर त्योभन्दा बरु विदेश गएको ठिक हो क्या।
अँ हो, अलिकति मान्छे अलिकति खुलेको पनि छ जस्तो छ क्या विदेश गएर, सेटिस्फाइड देखिन्छ। तिमी पनि गएको भए तिमीहरूलाई रमाइलो हुन्थ्यो होला है, दुवैजना यता भए पनि उता भए पनि जता भए पनि सँगै हुने
यहाँ भन्दा त जता भए पनि सँगै भयो भने सजिलो भयो। दुःख सुख परेको बेलामा होइन,
चाहिँ अझै भने। अँ
दुःख सुख परेको साथीभाइ छ भन्ने हुन्छ नि त।
त्यही भएर।
नराम्रो फिल हुन्छ नि विदेशमा भएको केटाहरूलाई त।
तर भोलि पर्सि त सबैजना नेपालै आउने हो, नेपालै बस्ने हो।
अब हामीलाई नरमाइलो हुन्छ, सबजना साथीहरू विदेश छ होइन।
त्यही।
हेर्नु न, अब साथीभाइ आएको बेला केही चिजको टेन्सन हुँदैन होइन।
त्यही अब
अब जानुपर्छ त्यसपछि
टेन्सन भयो भने त जाने ठाउँ नै साथीहरूकोमा हो क्या, जता गए पनि बढ्ने मात्रै हो, थपिने मात्रै हो टेन्सन। जिम्मेवारी।
जिम्मेवारी बोक्नुपर्छ, अब त ठुलो मान्छे भइसक्यो, यस्तै हो क्या सुन्नु। बाटो खाली भइसक्यो है।
राति भएपछि चाहिँ रमाइलो हुन्छ।
नाइटमा चाहिँ बाटो खाली भएपछि चाहिँ रमाइलो हुन्छ।
रमाइलो नि हुन्छ, डर पनि हुन्छ भाउजू।
अँ, खाली नै भयो भने चाहिँ डरै हुन्छ।
त्यहाँ कस्तो हुन्छ नि अब
यतिको यतिको कममा चाहिँ रमाइलो हुन्छ।
कस्तो हुन्छ नि, दाखारी कुदाउँछ नि त, त्यो स्पिडमा कुदाउँछ, कहाँबाट आएर हान्दियो नि टेन्सन हुन्छ
अँ, त्यही हो, त्यो स्पिडमा कुदाएर आउँछ भने चाहिँ टेन्सन हुन्छ, खाली भयो भने चाहिँ। त्यस्तै पागलहरू हुन्छ झन् कोही कोही त।
हुन्छ नि।
त्यो याङ्गो गरेर घर जाँदाखेरि पनि होइन, अब कोही कोही बाइक त होइन स्पिड कुदायो भन्दैमा अलिकति अगाडि पछाडि हेर्दै नहेरिकन गइदिने होइन। दुईचोटि त झ्याप्प ब्रेक लगाउनु परेको थियो के, त्यो याङ्गो चलाउने मान्छे तर्सिने गरेर के। हामी त दुवैजना एकछिन त के गरे होला यसले भन्दै।
म राति राति पठाउ गर्ने बेला कस्तो हुन्छ,
तिमी राति गर्छौ हो पठाउ?
पहिला गर्थेँ नि त, कहाँ कहाँ पुगिन्छ मान्छे थाहै नभएको ठाउँमा।
ए, धेरै टाढो टाढोसम्म पुग्नु हुँदैन।
उहाँ थानकोटले पुगेको थियो रातिको 12 बजे,
My God,
कस्तो डर लाग्दो हुन्छ आमा।
रातिको 12 बजी त्यो पठाउ चाहिँ कसले गर्छ?
गर्छ नि राति,
अनि यो मान्छे हो कि भूत हो भनेर टेन्सन हुँदैन?
हुन्छ नि।
अँ, कहिलेकाहीँ त यो मान्छे हो कि भूत हो मेरो बाइक पछाडि बसेको भन्ने हुन्छ होला त्यो रातिको 12 बजेवाला त।
रातिमा त्यही त हुन्छ टेन्सन, डर।
हो भने नि।
अब मान्छे नभएको ठाउँमा पुग्यो भने चाहिँ
चढाएर लाने ठाउँमा अब 12 बजे पठाउ गर्ने मान्छेहरू होइन, अब चढेको मान्छेहरूले यसलाई कहाँ जानु पर्यो यति राति भन्ने हुन्छ नि होइन।
एकचोटि त्यस्तै भएको थियो कि मलाई।
ए, 10:30 भयो भने घर आइदिने हो, 11 बजीसम्म म्याक्सिमम् हो।
फेरि रात ल रातिको 12 बज्न लाग्थ्यो, एउटा केटा आयो उहाँ काभ्रे सरीको त्यसमधुबाट लिएर गएको है, उहाँ घरै नभएको ठाउँतिर गयो है।
अँ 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 अँ,
क्या डर लाग्यो है, पछाडि त्यो छोरी मान्छे थियो क्या,
ल।
गयो गयो लास्टमा कहाँ डाँडामा एउटा फार्म जस्तो रहेछ कि,
Oh my God.
त्यहाँ पुग्यो।
No.
त्यहाँबाट फेरि त्यो झोर फर्किने बाटो जस्तो लागेर त्यही बाटो सिधै गएको, त्यहाँ पुग्यो पुग्यो है, यो बाटो त होइन भनेर डर लाग्यो, अनि फर्केर आएको फेरि।
अँ अँ, केटीलाई त्यो छोडिदियो?
त्यो केटीलाई त छोडिदियो, मान्छे नै रहेछ।
हँ?
अँ, त्यसलाई छोडेर एक्लै फर्केको, यस्तो डर लागेर।
अँ, आधी बाटोमै?
अँ होइन, लोकेसनमा पुऱ्याएर
ए, लोकेसनमा पुऱ्याएर। ओ my God. छ्या, त्यो केटाहरूको स्टोरी सुनेर त त्यो हुन्छ नि, रातिको 12 बजे केटी मान्छेलाई छोड्न जाने त्यो त एकदमै के कुन हो नै थाहा छैन, अब के हो नै थाहा छैन।
यस्तो डर लाग्यो।
ओ my God. अझ कहिलेकाहीँ त त्यो लोकेसन परेर त्यो जङ्गलमा छोडिदियो भन्ने भयो भने त के गर्ने होला त अनि?
भाग्ने त्यहाँबाट पैसा नलिकन भाग्ने।
कसरी भयो? ओ my God, हुँदैन हुँदैन हुँदैन, 10 बजीभन्दा पछि त गर्नै हुँदैन।
राति 8 बजेपछि जाम हुँदैन नि त, गर्नु सजिलो हुन्छ, तर लास्टै रिस्की हुन्छ क्या,
अँ, 8, 8, 9, 10, 3 घन्टा गर्ने नि त।
डर लाग्छ।
10:30 बजीसम्म पनि ठिक हो, त्यसपछि चाहिँ अलि रिस्क नै हुन्छ।
मान्छेलाई लोभ हुन्छ रहेछ क्या पैसा भन्ने,
अँ,
अलिकति पैसा बेसी कमाउन भोलिलाई अलि एक्स्ट्रा खर्च बेसी हुन्छ।
राति ट्रिपमा अलिक धेरै कस्ट ऊ दिन्छ हो? रातिको ट्रिपमा अलिक धेरै मनी हुन्छ हो चार्ज?
10-15, 20 रुपियाँ अलिक बेसी हुन्छ।
ए।
आउँदैन नि त धेरै राइडरहरू।
त्यो पनि हो। राति मैले जे होस् घर जानलाई एउटा पठाउ भयो भने पाइदियो भन्ने हुन्छ जाने मान्छेलाई चाहिँ, होइन? अब के परेर कता परेर गएको हुन्छ कहिलेकाहीँ त।